यस 3 दिने कथा लेखन कार्यशालाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरू र पत्रकारज्यूहरू, कथा लेखनको बारेमा त मैले के भन्नु र, म पनि एउटा कथाकारै हुँ र कथामा खासमा के भनिन्छ भने don't tell so, नभन गरेर देखाऊ। किनकि मैले के गरेँ यो 3 दिनमा भन्ने कुरा नानीहरूले कथा सुनाए, उनीहरूका अनुभव पनि सुनाए र आफ्ना अभिभावक र प्रधानाध्यापकलाई प्रतिबद्धता पनि जाहेर गरे। मैले 3 दिनमा उनीहरूलाई सिकाएको कुरा यही हो। म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने अभिभावकज्यूहरूलाई खास गरेर आज सुनाएका कथा एकदम उत्कृष्ट कथा हुन्, अरू चाहिँ होइनन्, यिनी छानिएका हुन् भनेर तपाईँहरूले नबुझिदिनु होला। यहाँ नसुनाएका पनि यिनीभन्दा धेरै राम्रा कथाहरू छन्, किनकि सबै कक्षाका एक एकवटा कथा एउटा नमुनाको रूपमा सुनाऊ भन्ने हिसाबले र यो कार्यक्रम गर्ने हिसाबले यस्तो भएको हो। मेरो कक्षामा 53 जना नानीहरूमध्ये एक दुईजनाको बाहेक अरू कसैको अलि कम सम्पादन गरेर कसैको अलि बढी सम्पादन गर्नु पर्ला। यी सबै कथाहरू छान्न योग्य छन्। र मैले खासमा 40 जनालाई तालिम दिन्थेँ। मलाई यहाँ बसन्त पुन दाइले पहिला बाहुनले मगरलाई हली बनाउँथे, अब मगरको हली बन भनेर 52 जना बिहान म 10 देखि 4 बजेसम्म गर्नुपर्ने बेलामा म 8 बजेदेखि कहिलेकाहीँ 5 बजेसम्म यहाँ खटेर, अनि यी नानीहरूले पनि बिदाको बेलामा यसरी आएर खटेकोमा म नानीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिले बसन्त सर हुनुहुन्न, बसन्त सरले मलाई पहिला पनि सायद 55 यहाँ के अरे 76 77 यो स्कुल 8 कक्षासम्म थियो, 6 7 8मा गरेर सायद त्यही 42 45 जना कति विद्यार्थी थिए, सबैलाई राखेर मैले तालिम दिएँ। म धनगढीबाट नाइट बस चढेर काठमाडौँ जाँदै थिएँ चैततिर, उहाँले चाहिँ कहाँ हुनुहुन्छ भनेर फोन गर्नुभयो। कोहलपुर आउँदाखेरि म काठमाडौँ जाँदैछु भनेपछि भालुबाङमा दुई भाइ एकैछिन भेटौँ है भनेपछि भालुबाङ आएर गाडी रोकिने बित्तिकै माथि चढेर मेरा झोलासोला झारिदिनु भयो। यहाँ ल्याएर मैले तालिम दिएँ र त्यति बेला पनि गोर्खा आइडियलका कथाहरू भनेर एक महिनाभित्रै निस्किएको थिएँ। र अहिले पनि आज दुर्भाग्यवश उहाँको हजुरआमाको देवासन भएर आज यो कार्यक्रममा बस्न सक्नु भएन, जानुभयो। तर उहाँले यो किताबलाई सकेसम्म दसैँ अगाडि प्रकाशन गरेर अनि दसैँमा हामी सबैले दसैँको रूपमा यसलाई मनाउने, उत्साहको रूपमा मनाउने भनेर भन्नुभएको थियो। सायद उहाँ भएको भए सबै कुरा गर्नुहुन्थ्यो। अब म यहाँलाई के अनुरोध गर्न चाहन्छु, अभिभावक, विद्यार्थी, के अरे शिक्षक र सम्बन्धित सरोकारवालालाई भनी, केटाकेटीले मोबाइल हेरेर पढ्दै नपढेर हैरान छ होइन अभिभावकज्यूहरू, हो कुरा यही हो, शिक्षकको कुरा नि यही हो, हो शिक्षकलाई नि त्यही लाग्छ हो। सबैभन्दा बदमासी यही हो, किनकि तपाईँले हाम्रा छोराछोरीले पढिरहेका छैनन् भन्दाखेरि तपाईँको हातमा के हुन्छ र तपाईँहरूले कतिवटा किताब पढ्नु भएको छ र घर एउटा सानसाना घर छन् हाम्रा यहाँका होइन, एउटा कोठामा बसेर तपाईँहरूले कुनै न कुनै टेलिश्रृङ्खला चलाइरहनु भएको छ र अर्को कोठामा गएर तैँले पढ, होमवर्क गर भनेर भनिरहनु भएको छ। यदि वातावरण दियो भने आज 6 कक्षामा लास्टमा यहाँ नानीले जुन कथा सुनाइन् 600 1000 शब्दभन्दा बढीको छ त्यो कथा। 3 दिनसम्म राम्रो वातावरण दिँदाखेरि एउटा नानीले 6 कक्षामा पढ्ने नानीले 1000-1500 शब्दको कथा लेख्छ भने आज यो स्कुलमा पढिरहेका अभिभावकहरू कति पढ्नु भएको छ? हिजो हाम्रो बुवा आमा जस्तै अक्षर नसिक्नु भएको, मेरो छोराछोरी पढ्न गएको छ भनेर गर्व गरेर घरमा तिनीहरूलाई परिपाटी गरिदिने अवस्थाका अभिभावक हुनुहुन्छ। बालबालिका भनेको स्पष्टै रूपमा यदि बालबालिकामा खराब आचरण छ भने त्यो खराब आचरण सर्वप्रथम त त्यो अभिभावककै हो। तपाईहरुले उनीहरूलाई यदि नराम्रो व्यवहार देख्नु भएको छ भने आफ्नो छातीमा हात राखेर सोच्नुहोस् कि ममा कस्तो बानी छ भनेर, त्यसपछि नै तपाईहरुले थाहा पाउनुहुनेछ। र शिक्षकको पनि त्यही हो। यदि शिक्षकले आफूले कति पढियो, आज मैले यो किताब पढेको छु, तिमीले यो किताब पढ। अहिले त लगभग नेपालमा पनि फ्री के अरे ब्याक फ्राइडे भनेर आएको छ, फ्री बुक फ्राइडे भनेर। शिक्षकहरूले पनि ल शुक्रबारको दिन कक्षा कक्षामा हामीले यो किताब पढ्यो, तिमीहरूले के पढ्यो भनेर अन्तर्क्रिया गर्नुहोस् त। अनि माहौल के हुन्छ? संसारमा तिनै देशलाई धनी देश मानिएको छ, जुन देश भएका पनि छन् त्यही देशका जनताहरू सुखी र समृद्धि छन्। त्यही देशका जुन देशका बालबालिकाहरूले बाल्यकालमा धेरै अध्ययन गरेका छन्, लेखेका छन्, सृजनशील बालबालिका नै भविष्यका ज्ञानी मान्छे हुन्छन्, ती भ्रष्ट हुँदैनन्। तिनले समाजको लागि माया गर्छन्, तिनले देश छोडेर खानको लागि भनेर कमाउनको लागि विदेश जाँदैनन्। विदेशमा गए पनि केही कुराहरू सिकेर आफ्नो देशमा आएर आफ्नो देशलाई समृद्ध बनाउँछन्। यो स्कुलको फाउन्डर सर पनि ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँले पनि देशमा आएर केही गर्छु भनेर उहाँको परिकल्पनामा सुरु भएको स्कुल आज 5वटा स्कुल दाङभरि कति हजार मान्छेले। अझ उहाँले त के भन्नुहुन्छ भने यदि हाम्रा अभिभावकहरू बेरोजगार भएर भौतारेका छन् भने गोर्खा ग्रुपले सबलाई रोजगार दिने गरी सहकार्यको रूपमा अगाडि बढ्न सक्छ। एकचोटि मैले काठमाडौँमा भेटेको बेलामा उहाँले त्यसरी भन्नुभएको थियो। हो, हामीले कस्तो हाम्रा छोराछोरीलाई कस्तो वातावरण दिन्छौँ, यदि हाम्रो संस्कृति होइन तर केटाकेटीको जन्मदिन आयो भने हामीले कति धेरै खर्च गरेर केक काट्छौँ र बालबालिकाको अगाडि त्यो कुरा गर्न हुने कि नहुने, उनीहरूको अगाडि खान त्यति चिज हुन्थ्यो कि हुँदैन थियो, ती चिजहरू आफ्ना आफन्ती पार्टनर को कोलाई बोलाएर खाइदिन्छौँ, खर्च गरिदिन्छौँ बीसौँ हजार। तर यिनै केटाकेटीलाई यदि 2-4 हजारको किताब किनेर पढ्न दिने कुरा गर्यो भने हाम्रो दाँतबाट पसिना आउँछ। त्यसलाई अर्को तरिकाले स्कुलले यदि यस्तो कोर्सभन्दा बाहिरको किताबको रिफर गर्यो भने आज नानीहरूले मैले लेखेको एउटा किताब थियो के कसरी लेख्ने, त्यहाँ उनीहरूले म घर लान्छु है किनेर भनेर भन्दै थिए। देव सर डराइरहनु भएको थियो, होइन पैसा लिने र बच्चा किन नलिने, लिने होइन, लिनुहोस्, सबैले किन्छन् भने पनि किन आउनुहोस्। जुन कुरामा आफ्नो लगानी छ, मनैदेखि मन भएर लगानी छ भने त्यसलाई त त्यही रूपमा सदुपयोग गर्छन् नि, त्यो भएर दिनुहोस्, पऱ्यो भने अरू मगाउला भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। सायद एक दुईजना नानीहरूले त्यो किताबले भनेको हामीले वातावरण बनाऊ, आफ्नो लागि वातावरण बनायो भने शिक्षकले विद्यार्थीले सबैले हामीले यसरी वातावरण बनायो भने आज साँच्चै भन्दा फेसबुकमा जताकतै देखिएको छ कि हिजोका दिनहरूमा अभिभावकबाट बालबालिकाहरू डराउँथे र आजको दिनमा बालबालिकासँग अभिभावक डराउनु पर्ने दिन आएको छ भनेर योभन्दा झुट के हुन सक्छ भन्नुहोस् त। साँच्चै भन्ने भने आजका संसारभरिका बालबालिकाहरूले र स्पेसल हाम्रो जस्तो क्षेत्रका बालबालिकाहरूले के सोचिरहेका छन् भने मेरा बा आमा पुलिस हुन्, मेरो घर जेल हो, मेरा सर म्यामहरू पनि जेलर हुन् र हामी जेलमा बसिरहेका छौँ, किनकि हाम्रो इच्छा र आकाङ्क्षा अनुसार अगाडि बढ्न पाएका छैनौँ। उनीहरूको मनले त्यो सोचिरहेको छ। आजको दिनमा अभिभावकले आफ्ना आकाङ्क्षाहरू, किनकि मेरो दिदीको छोराले डाक्टर गर्यो, मेरो छोरीले किन इन्जिनियर नहुने, अर्कासँग तुलना गरेर हिजो मैले गर्न सकिनँ तर आज तिमीहरूले गर्नुपर्छ, सम्भव भए पनि नभए पनि उसको इच्छा जे छ त्यही गर्न दिने हो भने उनीहरू कति राम्ररी अगाडि बढ्छन्। र त्यही असल शिक्षक हो जसले कक्षा कोठाभित्र गएर पढाउने होइन, उसको प्रतिभाको पहिचान गरेर उसलाई अगाडि बढ्नको लागि फेसिलिटेट गर्ने शिक्षक नै, किनकि कक्षा कोठाभित्र एउटा शिक्षक या इन्जिनियर, डाक्टर, पाइलट मात्रै हुन्न, त्यहाँ त माछा मार्ने, राम्रो माछा मार्ने कला भएको एउटा मान्छे पनि त हुनसक्छ, राम्रो खेती किसानी गर्न सक्ने मान्छे पनि त हुनसक्छ। हामीले जुन कुरालाई चाहिँ महत्त्व र सम्मान दिन पर्ने हो, न अभिभावक न शिक्षकले, तैँले राम्ररी पढ, पढेनस् भने हलो जोतेर खालास्, होइन? अनि यो भनेको कारणले न होइन, हिजोको जस्तो हलो जोत्न पर्दैन, त राम्रो कृषि विज्ञ हुनुपर्छ छोराछोरी भनेर हामीले उत्साहित गर्ने हो भने, र हाम्रै कोर्समा पनि के गरिन्छ, सबैभन्दा झुत्रो झाम्रो कपडा लाएर अनि यो किसान हो भनेर देखाइएको हुन्छ। अनि त्यही किसानलाई चाहिँ जस हाम्रो प्राण त्यसैले ठेकेको छ, अनि त्यही कर्मलाई सबैभन्दा नराम्रो गरेर देखियो। त्यसले गर्दा अब म एकदम गोर्खा आइडियल ग्रुपप्रति त एकदम गर्व गर्छु। नेपालका यस्ता स्कुलहरू छन् जुन स्कुलहरूले अभिभावकबाट केटाकेटीबाट पैसा जम्मा गर्छन् र अनि भ्रष्टाचारी पार्टीहरूलाई ल 6 करोड बुझाउँछन् र सांसद किन्छन् त्यही पैसाले, बालबालिकाको लागि केही गर्दैनन्। तर गोर्खा ग्रुपले त बालबालिकाको लागि यसरी लगानी गरेको छ, किताब निकालेको छ, प्रचार प्रसार गरेको छ, तर साझेदार चाहिँ अभिभावकको पनि हुनुपर्छ भन्ने लाग्छ। र म वडा अध्यक्षज्यूलाई पनि के अनुरोध गर्न चाहन्छु भने, नमुना भनेको एउटा सानो ठाउँमा हुने हो। यदि तपाईँले यहाँका रिसर्चहरूलाई सबै कुरालाई गर्नुभयो र यो वडालाई नमुना बनाउनु भयो भने देशको सबै मान्छेहरू सधैँ किन काठमाडौँमा सिक्न हामी गाडी चढेर जाने, काठमाडौँका मान्छे पनि यहाँ यो वडा एउटा नमुना वडा हो, सानो प्रयत्न गर्ने हो भने बजेटको 10% र त्यहाँ इमान्दारिता हुने हो भने यो वडालाई शिक्षाको हब बनाउन सकिन्छ, नयाँ मोडलको शिक्षाको ठाउँ बनाउन सकिन्छ। बाटो, घर र भौतिक संरचना हिजो राणाकालमा पनि गरेका थिए, मल्ल र तिनीहरूले पनि गरेका थिए। भोलि बिहान समाजवाद र साम्यवाद भन्ने चिज आयो भने पनि गर्छन्। तर त्यही मान्छे अमर हुन्छ जसले बुद्धिमा खर्च गर्छ। समाजमा विकास भनेको बालबालिकालाई सही तरिकाको शिक्षा र संस्कृति दिने हो। यो प्रति सबैजना लाग्नुहोस्, मेरो अनुरोध छ। मेरो ठाउँ पनि यही छ, म यो ठाउँकै मान्छे भएकोले म पनि समर्पित भएर लाग्छु। र सबै अभिभावकज्यूलाई यहाँ म विनम्र अनुरोध के गर्छु भने, केटाकेटीले नि त्यति भनिदिनु न सर भनेका छन्, बरु हामीलाई जन्मदिनमा केक काट्नु पर्दैन, दसैँमा त्यो अरूलाई देखाउने गरी ठुल्ठुला खसी ढालेर जे जे खाने हो तिन तिनी ढालेर देखाउनु पर्दैन, अलिकति एक दिन ल्याएर खुवाए हुन्छ। तर हाम्रो किताब छापिदिनु भयो भने होइन, हाम्रो त्यो प्रतिभालाई अगाडि बढाइदिनु भयो भने, छोरीहरू छन् भने दाइजो दिन पर्दैन, छोराहरू छन् भने दुनियाँ गरेर त्यो सम्पत्ति जोडिदिन पर्दैन। हामीलाई यही सिर्जनालाई अगाडि बढेर समाजमा स्थापित मान्छे बनिदिनको लागि आग्रह गर्नुहोस्। छोराहरूलाई सम्पत्ति दिन पर्दैन अरे, तपाईँहरूले छोरालाई भनेर घर बनाइदिनु पर्दैन अरे, छोरीहरूलाई दाइजो दिनुपर्छ भनेर पैसा कमाउन नि पर्दैन अरे। यो मेरो विनम्र अनुरोध छ नानीहरूकै तर्फबाट, यो प्रति ध्यान दिनुहोस्। यदि तपाईँहरूले चाहनुभयो भने म जति बेला पनि यी नानीहरूको प्रतिभालाई अगाडि बढाउनको लागि यहाँ हाजिर हुनेछु। धन्यवाद।